नमस्कार सम्पूर्ण साहित्य स्रष्टागण, साहित्य अनुरागी यहाँहरू सबैलाई हार्दिक स्वागत जनाउँदै एउटा कविता पाठ गरेर सुनाउन गइरहेको छु र मेरो कविताको शीर्षक छ नारी उत्पीडन। नारी हिज सती जाँदा पनि जल्दै थियो, आज सती नजाँदा पनि जलेकै छन्। नारी हिज सती जाँदा पनि जल्दै थियो, आज सती नजाँदा पनि जलेकै छन्। हिज लोग्नेको चितासँगै जल्दै थियो, हिज लोग्नेको चितासँगै जल्दै थियो, आज समाजको कालुष्य नियमसँगै जल्दैछन्। आज समाजको कालुष्य नियमसँगै जल्दैछन्। नारी उत्पीडन उहिले र अहिले उस्ता उस्तै छन्। नारी उत्पीडन उहिले र अहिले उस्ता उस्तै छन्। दोस्रो विवाह पुरुषले गर्न सक्थ्यो, नारीले चाहिँ सती जानै पर्थ्यो। दोस्रो विवाह पुरुषले गर्न सक्थ्यो, नारीले चाहिँ सती जानै पर्थ्यो। भेडा बाख्रा भन्दा कम थियो मूल्य, भेडा बाख्रा भन्दा कम थियो मूल्य, बेमूल्य भई बाँच्थ्यो नारी र नारीपन। बेमूल्य भई बाँच्थ्यो नारी र नारीपन। पुरुषकै चल्थ्यो हुकुमत त्यो बेला, पुरुषकै चल्थ्यो हुकुमत त्यो बेला। नारी उत्पीडन उहिले र अहिले उस्ता उस्तै छन्। नारी उत्पीडन उहिले र अहिले उस्ता उस्तै छन्। नारी हिज चितामा जल्दै थियो भने आज समाजको खोक्रो नियमहरूमा जल्दैछन्। नारी हिज चितामा जल्दै थियो भने आज समाजको खोक्रो नियमहरूमा जल्दैछन्। कहिले दाइजो प्रथामा जल्दैछन्, कहिले बलात्कारको लुछाइमा जल्दैछन्, कहिले दाइजो प्रथामा जल्दैछन्, कहिले बलात्कारको लुछाइमा जल्दैछन्। जल्दै आएको नारी न्यायको बाटैमा मर्दैछन्, जल्दै आएको नारी न्यायको बाटैमा मर्दैछन्। नारी उत्पीडन उहिले र अहिले उस्ता उस्तै छन्। नारी उत्पीडन उहिले र अहिले उस्ता उस्तै छन्। सती जान नमाने ढुङ्गा मुढा गर्थ्यो उहिले, सती जान नमाने ढुङ्गा मुढा गर्थ्यो उहिले। ढुङ्गा मुढाले किच्याउँदै प्राण नै लिन्थ्यो, ढुङ्गा मुढाले किच्याउँदै प्राण नै लिन्थ्यो। आज सती जान पर्दैन नारीलाई, आज सती जान पर्दैन नारीलाई। तर बोक्सी डाइनीको बात लाग्छन्, तर बोक्सी डाइनीको बात लाग्छन्। दाउ परे जिउँदै जलाउँछन्, दाउ परे जिउँदै जलाउँछन्। कश्मीर वेश्या त मुखैमा हुन्छन् पुरुषको, कश्मीर वेश्या त मुखैमा हुन्छन् पुरुषको। कश्मीर वेश्या भन्दै समाजमै जलाउँछन्, कश्मीर वेश्या भन्दै समाजमै जलाउँछन्। नारी उत्पीडन उहिले र अहिले उस्ता उस्तै छन्। नारी उत्पीडन उहिले र अहिले उस्ता उस्तै छन्। सती प्रथा हटे पनि जल्दैछन् नारी, सती प्रथा हटे पनि जल्दैछन् नारी। सरकारले अधिकारको खास्टो ओढाए पनि, सरकारले अधिकारको खास्टो ओढाए पनि भित्रभित्रै नारी सती झैँ जल्दैछन् अझै पनि, भित्रभित्रै नारी सती झैँ जल्दैछन् अझै पनि। न स्वदेशमा सुरक्षित छन्, न विदेशमा सुरक्षित छन्, न स्वदेशमा सुरक्षित छन्, न विदेशमा सुरक्षित छन्। यौन शोषणको क्षेत्रमा नि उत्तिकै जल्दैछन्, यौन शोषणको क्षेत्रमा नि उत्तिकै जल्दैछन्। पुरुषकै छ हेपाइ र हुकुमत, पुरुषकै छ हेपाइ र हुकुमत। नारी उत्पीडन उहिले र अहिले उस्ता उस्तै छन्। नारी उत्पीडन उहिले र अहिले उस्ता उस्तै छन्। धन्यवाद, धन्यवाद, धन्यवाद।